मेरो आफ्नै घर ऐलानी जग्गामा छ। तपाईहरूले चुनावको बेला सुन्नुभयो होला मेरो भाषण। अब तपाईहरूले लाल पूर्जा दिन्छु भनिकन नम्बरी जग्गामा बस्ने मान्छेलाई भोट दिने हो कि ऐलानीमै बसेको छोरालाई भोट दिने हो, त्यो तपाईँहरूको हातमा छ भनी मैले बोलेको थिएँ। त्यो पनि भिडियो पछि भाइरल भएको थियो। ऐलानी जग्गामा बसेको यो छोरो हो, यसलाई थाहा छ पीडा के हो भन्ने कुरा। प्रत्येक पालिकामा सुरुवातमा 200 200 गरी लाल पूर्जा वितरण गर्नु है भनेको छ। सुरुवात गर्दैछौँ हामी र हजुरहरू पनि ढुक्क हुनुहोला है। गलत तपाईँहरूसँग छैन, सरकारी जग्गा तपाईँले हडप्नु भएको छैन भने तपाईँहरूको घर भत्काउन कोही पनि आउँदैन, किनभने तपाईँहरूकै मान्ने ऐलानी जग्गावाला छ। सुरुमा भत्काउनु पर्यो भने मै मेरोबाट भत्काउ बनाउला, तर हामी भत्काउनका लागि कोही मान्छे पनि आउँदैन। गलत गर्नु भएन। 30 देखि 45 दिनसम्मको जो नीति आउँदैछ त्यसपछि चाहिँ हजुरहरूले मल पाउनुभयो भने माफी होइन, कानका बोटी समाएर हामीलाई हजुरहरूले जसरी घन्टी बजाउनु भयो त्यसरी बजाउनु पर्ने दिन आउन सक्छ। केन्द्रबाट मैले फोन गरेर हुन्छ कि थर्काएर हुन्छ कि हुलेर हुन्छ कि, उहाँहरू त काम त गर्नु नै हुन्छ, ढिला भयो भने पनि मैले काम गर्न सजिलो हुन्छ भन्नका लागि चाहिँ आज म हजुरहरू समक्ष आएको छु। चुनाव बेला बस्ती बस्तीमा भोट मिलाउन आइयो, त्यो बेला हजुरहरू पनि खेतमै हुनुहुन्थ्यो। अहिले तपाईँहरूले भोट हालिदिनु भयो, अहिले म हजुरहरूसँग गुनासो माग्न आएको छु। त्यो गुनासो आज गफले माग्न आयौँला, भोलि माथि गर्न नपनि सकुला, तर तपाईँहरूको गुनासो समाधान गर्ने ओडा हो कि पालिका हो कि प्रदेश हो कि अथवा हाम्रो अहिले जो रासोपाको बालेनको सरकार छ त्यो हो, कुनमा हो, त्यसलाई छनौट गरेर भोलिका दिनमा काम गर्नुपर्छ भन्नलाई आएको छु। 3 महिना भएको छ, भर्खरै गएको भोट गएको 3 महिना भएको छ। यो बाटो हिलो छ, बेला बेला हजुरहरूले खाना खाँदाखेरि चिया खाँदाखेरि भन्नुहुन्छ होला, भोट माग्न त आएको थियो, घन्टी घन्टी भनेको थियो, बाटो हिलोको हिलै छ भन्नुहुन्छ होला। 3 महिना मात्रै भएको छ। फेरि यी सानसाना बाटाहरू चाहिँ हामीले बुझ्नुपर्ने के त भन्दा स्थानीय ओडा, हामीले ओडा अध्यक्ष जिताउँछौँ, पालिका अध्यक्ष जिताउँछौँ, प्रदेशको सांसद जिताउँछौँ, त्यसपछि चाहिँ हामी सङ्घको जिताउँछौँ। तर सुरुमै सङ्घको जितायौँ, सुरुमा चुनाव हाम्रो भयो, काठमाडौँ जाने चुनाव भयो। अब आउने यी सानसाना 1 किलोमिटर, 2 किलोमिटर, 3 किलोमिटरका बाटाघाटा चाहिँ हजुरहरूले फेरि काम भएन भने अब फेरि जिताउनु पर्ने समय आएको छ। यो भन्दाखेरि म अहिले भोट माग्न चाहिँ आएको होइन। यी हजुरहरूले नबुझेको कारणले गर्दा, हजुरहरूलाई बुझाउने नभएको कारणले गर्दा भोट त हालियो, घर यो घरदेखि त्यो घरसम्मको बाटो पिचै भएन भन्ने चाहिँ हजुरहरूको गुनासो आउँछ। त्यो गुनासो आज सुनेर यसरी नै कागजमा लिएर अब 5-7 महिना, 9-10 महिना, कति महिनापछि यो चुनाव आउँछ। त्यो चुनावमा हजुरलाई मन परेको मान्छे छ भने त मेरो भन्नु केही पनि छैन, जो मान्छे ठिक छ उसैलाई भोट हाल्नु होला। होइन, सङ्घमा बालेन सरकार, रासोपाको सरकार छ, ओडामा पनि त्यस्तै सरकार भयो भने चाहिँ माथिदेखि तल एउटै भयो भने काम गर्न सजिलो हुन्छ भन्ने लाग्यो भने चाहिँ हजुरहरूका जति गुनासा टिपेका छन् भोलि केन्द्रबाट मैले फोन गरेर हुन्छ कि थर्काएर हुन्छ कि हुलेर हुन्छ कि, उहाँहरू त काम त गर्नु नै हुन्छ, ढिला भयो भने पनि मैले काम गर्न सजिलो हुन्छ भन्नका लागि चाहिँ आज म हजुरहरू समक्ष आएको छु। अब आज हजुरहरूले मलाई आफ्ना गुनासाहरू सुनाउनु होला, गाली गरिदिएर हुन्छ, रिसाएर हुन्छ या माया गरेर हुन्छ। मलको समस्या होला, अघि मैले मलको यहाँ सरलाई देखाएको छु, मल किसानले पाएको छैन। मल ल्याउने तपाईँहरूलाई जानकारी होस्, यो गलत चाहिँ होइन। एउटा देश हाम्रो नेपालमा मल त उत्पादन, रासायनिक मल यो कुन मल जो अहिले हामीले लगाइरहेको छौँ यो मल त उत्पादन छैन, यो मल बाहिरबाट ल्याउनुपर्छ। बाहिरबाट ल्याउनका लागि 6 महिना लाग्ने नीति पहिलाको सरकारले बनाएको रहेछ। भनेको आज हामी सरसल्लाह गऱ्यौँ, नेताहरू बसे, मन्त्रीहरू बस्नुभयो, अब मल चाहियो नेपालमा भन्यौँ, टेन्डर ठेक्का खोल्यौँ, सबै प्रक्रिया पुगेर मल ल्याउन कति महिना लाग्दो रहेछ त? 3 महिना लाग्दो रहेछ, ए सरी 6 महिना लाग्दो रहेछ। अब यो 6 महिना लाग्दाखेरि हाम्रो सरकार आएको त 3 नै महिना भयो, 6 महिना लाग्दो रहेछ। र यो 6 महिनाको बिचमा ठ्याक्कै सरकार आयो, पहिलाको सरकारले प्रोसेस गरेको थियो होला, सरकार नयाँ आयो, अहिले चाहिँ हामीलाई के भयो त भन्दा मल छैन भन्ने समस्या भयो। अनि यसलाई रोक्नका लागि चाहिँ अब यो अबको साउन महिनामा चाहिँ 50,000 मेट्रिक टन, हिजो मात्र मन्त्रीज्यूले फेसबुकमा पनि हाल्नु भएको थियो, ठ्याक्कै एक्ज्याक्ट कति मेट्रिक टन हो भन्ने थाहा छैन, तर उहाँहरूले 50,000 मेट्रिक टन चाहिँ कलकत्तामा हाम्रो मल पुगिसकेको छ। तर त्यो 6 महिनाको प्रयास, 6 महिनाको जो नीति छ नि, त्यसलाई चाहिँ अहिलेको कृषि मन्त्रीले, अहिलेको रास्वपाको सरकारले के गर्दैछ त भन्दा जनतालाई मल चाहिने, कृषि प्रधान देश भन्ने, अनि कृषि प्रधान देशमा चाहिने मल ल्याउन 6 महिना लाग्ने, यस्तो पनि नीति हुन्छ। यसलाई हटाएर अब महिना होइन, 30 देखि 45 दिनभित्र 6 महिनालाई घटाएर 30 देखि 45 दिनभित्र मल ल्याउने हामी नीति ल्याउँदैछौँ। त्यसपछि अहिले हजुरहरूले गाली गर्नुहोस्, म लिन तयार छु, किनभने हामी पनि ढिला आयौँ, 3 महिना मात्र भयो, 6 महिनाको पहल लाग्दो रहेछ। तर अर्कोचोटि जो 30 देखि 45 दिनसम्मको जो नीति आउँदैछ त्यसपछि चाहिँ हजुरहरूले मल पाउनुभयो भने माफी होइन, कानका बोटी समाएर हामीलाई हजुरहरूले जसरी घन्टी बजाउनु भयो त्यसरी बजाउनु पर्ने दिन आउन सक्छ है। हजुरहरूलाई मैले सिधा भने, किनभने हामी यी अनुहारलाई राजनीति गर्नु छैन, तपाईँहरूले दिनुभयो, हामी काम गर्न आएको हो। हामीलाई चिया पसलमा राखेर यो पार्टीले गलत गर्यो, त्यो पार्टीले गलत गर्यो पनि भन्नु छैन, किनभने सबै पार्टीका त हामी काहीँ न काहीँ भोट हालिकनै आयौँ। पहिला पालि त घन्टीलाई हाले होइनौँ, पहिला पालि पो पार्टी नयाँ आयो, पहिला के भयो त भन्दा घन्टीभन्दा पहिला पनि हामीले भोट त हाल्यौँ, अब कोही कि क्या दोष दिउँ, हामीले पनि भोट हालिकनै जितायौँ। त्यसैले कसैलाई गाली गर्न हामीलाई आउँदैन। तर ती के हार्न लाग्यो भनेपछि चिया पसल नि यहीको त ऐलानी जग्गा छ, एउटो घर भत्कायो भन्न, कहिले कहिले त मल आएन भन्न, मल ल्याउनका लागि 6 महिनाको नीति यहीँ ल्याउन पहिला, अनि मल आएन भनिकन यहीँ भन्न। अब चाहिँ हामीले दिन गनेर चाहिँ मल ल्याउने प्रयास हामी गर्दैछौँ। यसमा हजुरहरूको साथ चाहिन्छ। आजको भोलि नै नहोला, 3 महिनामा त हजुर क्या गरिसकौँ, 3 महिना भएको छ, हामी प्रयास गर्दैछौँ। र अब यहाँ ऐलानी जग्गा छ कि छैन त्यतातिर? धेरै छ है। अब ऐलानी जग्गामा पनि के छ त भन्दा ऐलानी जग्गा मान्छेहरूले के गरिरहेछन् भने यसलाई राजनीति बनाइरहेका छन्। हेर्नु, तपाईँहरूले कस्तो सांसद जिताउनु भएको छ भने स्वयं आफै पनि ऐलानी जग्गामा छ। हजुरहरूले देख्नुभयो होला, ए सांसदको पनि ऐलानी जग्गा छ, घर पनि छ होइन। घर मैले चुनावको बेला पनि भनेको थिएँ, मेरो आफ्नै घर ऐलानी जग्गामा छ। तपाईँहरूले चुनावको बेला सुन्नुभयो होला मेरो भाषण। अब तपाईँहरूले लाल पूर्जा दिन्छु भनिकन नम्बरी जग्गामा बस्ने मान्छेलाई भोट दिने हो कि ऐलानीमै बसेको छोरालाई भोट दिने हो, त्यो तपाईँहरूको हातमा छ भनी मैले बोलेको थिएँ। त्यो पनि भिडियो पछि भाइरल भएको थियो। ऐलानी जग्गामा बसेको यो छोरो हो, यसलाई थाहा छ पीडा के हो भन्ने कुरा। र पहिला यो जति म त फेरि एउटा कुरा अर्को पनि के ख्याल होस् भने स्कुलको बाउन्ड्रीभित्र, खोलाका किनारभित्र, जङ्गलका भित्र बसेका मान्छेलाई म जिम्मेवारी चाहिँ लिन सक्दिनँ है। स्कुल पनि हाम्रै हो, वन जङ्गल पनि हाम्रै हो, खोलामा त बस्नेलाई गाह्रो हो, बाढी पहिरो आयो भने डुबाउने हो। त्योभन्दा बाहिर वर्षौँसम्म हाम्रोभन्दा अघिल्लो पुस्तासम्म बसेका मान्छेका घर कसैले भत्काउन आउँछ भने सबभन्दा पहिला म उभिउँला, किनभने हामी राजनीति गर्न आएका होइनौँ। र सरकारले अहिले के भनेको छ भने हरेक पालिकामा हरेक ठाउँमा चाहिँ अहिले लाल पूर्जा बाँड्न लागेको समाचार हजुरले देख्नुभयो होला। काहीँ 100 जना, काहीँ 20 जना, काहीँ 30 जनालाई दिँदैछ। सरकारले भनेको छ प्रत्येक पालिकामा सुरुवातमा 200 200 गरी लाल पूर्जा वितरण गर्नु है भनेको छ। सुरुवात गर्दैछौँ हामी र हजुरहरू पनि ढुक्क हुनुहोला है। गलत तपाईँहरूसँग छैन, सरकारी जग्गा तपाईँले हडप्नु भएको छैन भने तपाईँहरूको घर भत्काउन कोही पनि आउँदैन, किनभने तपाईँहरूकै मान्ने ऐलानी जग्गावाला छ। सुरुमा भत्काउनु पर्यो भने मै मेरोबाट भत्काउ बनाउला, तर हामी भत्काउनका लागि कोही मान्छे पनि आउँदैन। गलत गर्नु भएन। र अरू आजकै मितिबाट हजुरलाई भने कोही आउलान् भोट माग्नलाई, ए ऐलानी जग्गा भत्काए, यो घर भत्काइने हो, यो भत्काउने भने आउलान्, तिनलाई भन्नु यत्रा वर्षसम्म भरम फाल्नुभयो तपाईँहरूले, अहिलेसम्म भोट माग्नुभयो, हामीलाई चाहिँ भोट होइन, बरु घन्टीलाई पनि भोट नहाल्नुहोस्। नम्बरी बनाउने, लाल पूर्जा दिलाउने काम अहिलेको रास्वपाको सरकारले गर्छ। हजुरलाई मन लागेन भने नहाल्दा पनि हुन्छ। हामी राजनीति गर्न भोट माग्न चाहिँ आउँदैनौँ, हजुरहरूको सेवा गर्न हामी आउने हो। यति हजुरहरूलाई भने लाल पूर्जा वितरण सुरु हुन्छ, समय लाग्छ फेरि। यतिका वर्षसम्म झन्झट भएको चिज सबैका एकैचोटि नआउला, त्यही बेला पनि नलड्नु, फलानुको घरको आयो मेरा घरको त आउँदैन क्या हो भन्ने नसोच्नु होला। सबै सबैको आउँछ, तर समय लाग्छ, घर चाहिँ भत्किँदैन। यति हजुरहरूलाई भने। बाँकी मलको कुरा, रोजगारीका कुरा, कामको कुरा, बाटाका कुरा, यो तटबन्धनको कुरा छ। तटबन्धन चाहिँ अहिले डल्लो बजेटमा छ। देशभरिका विभिन्न ठाउँमा बाढी जाने खोलाहरू हुने ठाउँमा चाहिँ अब यसपछि हामीले तपाईँहरूको यो रेकर्ड फाइल लिएर पहिला तोकेर आउँथ्यो। यो पालि सरकारले के गरेको छ भन्दा आवश्यकता परेको ठाउँमा चाहिँ माग गर्यो भने चाहिँ दिने भनेर चाहिँ डल्लोमा बजेट राखेको छ। काहीँ नछुट्याइकन, कुनै ठाउँको नाम नलिकन तटबन्धन भनेर बजेट छुट्याएको छ। त्यहाँमध्ये फेरि नआत्तिनु होला, यो हामी जस्ता त ठाउँ ठाउँमा पालिका छन्, ठाउँ ठाउँमा क्षेत्र छन्, देशभरि त गर्नुपर्ने हो, एउटा मन्त्रालय त एकै हो, देशभरिका तटबन्धन गर्नुपर्ने छ। जसो एउटा बिग्रिया छ त्यसै उता पूर्व पनि बिग्रिया छ। हरेक पालिकामा सुरुवातमा 1 2 1 2 1 2 गरेर चाहिँ हामी तटबन्धनका कार्यक्रमहरू लिएर आउने हौँ। अब सबै हाम्रैमा गऱ्यो भने देशका पल्ला पूर्वतिरका मान्छेले पनि त हामीलाई त हाम्रोतिर आएन भनौँ न। त्यही भएर हरेक 5 वर्ष छ, हामी हरेक समयमा आवश्यकता अनुसार तटबन्धनका कार्यक्रमहरू लिएर आउनेछौँ। पालिकाको सभापतिज्यू अनि यहाँको उपाध्यक्षज्यू, तपाईँहरू यहाँका वडा सभापतिज्यू सबै हुनुहुन्छ। तपाईँहरूसँग हामी नितान्त राजनीति गर्न आउँदैनौँ, हजुरहरूसँग सेवा गर्न नै आउने हो। हजुरहरूले आशीर्वाद दिनुभयो भने हामी अझै पनि काम गर्न पाउँछौँ। अझै समय छ, अझै स्थानीय प्रदेशको समय छ। त्यो मिल्यो भने घरका सबै मिले पो घर बलियो हुने हो, घरबाटै झगडा भयो भने त घर कसरी बलियो हुने हो भने जस्तै सबै तलदेखि माथि एक भयो भने अझै खुसी भइहाल्ला, मिलेर काम गरौँला। त्यो चाहिँ हजुरहरूको हातमा जिम्मा छोड्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद। केही हजुरहरूका गुनासा छन् भने, यी यसका बाहेक केही अरू हजुरहरूका गुनासा छन् भने हजुरहरूले मलाई सुनाउन सक्नुहुन्छ। ती यदि गुनासा लेख्नु भएको छ भने हजुरहरूले मलाई दिन सक्नुहुन्छ। हामी लिएर पालै पालो क्रमबद्ध रूपमा आज गएँ भोलिको भोलि हुन्छ चाहिँ म भन्दिनँ। फेरि 5 वर्ष छ, 3 महिना मात्र भएको छ। हामी हरेकचोटि महिनामा, 2 महिनामा, 3 महिनामा जसरी पनि हामी यहाँ पुग्छौँ। पहिला आउन थियो कि आउन थिएन त्यो मलाई थाहा भएन, हामी पुग्छौँ। किनभने हामी भोट माग्नका लागि मात्र घर घर आउने मान्छे होइनौँ। हामी जात भाषा धर्म केही हेर्दैनौँ, हामी जनताको पीडा हेर्छौँ, जनताको गुनासो हेर्छौँ। हामीलाई यो बाटो बन्नु पर्यो, हामीलाई तटबन्धन बन्नु पर्यो, कृषकले समयमा मल पाउनु पर्यो, रोजगारी पाउनु पर्यो, त्यति हाम्रो राजनीति हो। त्योभन्दा अरू राजनीति केही पनि छैन। यति भन्दै आफ्ना कुराहरू राखेँ, बाँकी केही छन् भने हजुरहरूले मलाई सुनाउन सक्नुहुन्छ। धन्यवाद।